सर नमस्कार।
नमस्कार नमस्कार।
सुन्नुहोस् त, सर आउनु भयो, छिटो आउनुहोस् बाहिर।
के भो? के भो? ए सर नमस्कार। सर आएपछि बस्ने ठाउँ दिनु पर्दैन?
ए भो पर्दैन।
होइन होइन सर, ल ट्याक्क लु सर।
लु त नि, अनि मलाई किन बोलाउनु भयो?
हेर्नुहोस् न सर, पहिला पनि गाउँमा घर बनायो, पहिरोले लग्यो। अहिले यो घर बनाएर अब अलिकति निर्वाह भएकै छ। उहाँले चाहिँ फेरि बेसीमा घर बनाउने भन्दै हुनुहुन्छ। बेसीमा त्यो जग्गाकै छेउनेर खोला छ। अब त्यो खोलाले त हाम्रो घर बनाएपछि त लगिहाल्छ। मैले चाहिँ काहीँ पक्की ठाउँमा बनाऊ भनेको उहाँ टेर्नै हुन्न। सम्झाइदिनु पर्यो क्या सर उहाँलाई।
के कुरा गर्छ भने यो उहाँ रोडको छेउमा त्यति मजाको जग्गा छ, अब पिच हुन लागिसक्यो बाटो, खोलाको कुरा गर्छ, खोला त भइहाल्छ नि। त्यो बाटोमा चट्ट लाएर राम्रो मजाको घर बनाउँदाखेरि कम आनन्द हुन्छ? यस्तो यो बाटै नभए ठाउँमा घर बनाएर के कुरा गर्छ यो?
कस्तो लिडे मान्छे होला, मैले सम्झाएको त मान्दै मान्नुहुन्न, हजुरले नै सम्झाइदिनु पर्यो।
हेर्नुहोस् दाइ, घर बनाउने कुरा भनेको सानो कुरा होइन, एकदमै ठुलो लगानी लाग्छ। त्यही भएर सोच विचार गरेर मात्रै निर्णय लिनुपर्छ, बुझ्नुभयो? त्यो खोलाको किनारतिर त्यत्रो घरहरू बगाएको देख्नु भएन तपाईँले? हेर्नुहोस् दाजु, खोलाको छेउमा जग्गा छ भने रोड छ भन्दैमा घर बनाउने होइन। त्यो बर्खायाममा त्यहाँ के कति बाढी आउँछ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ, बुझ्नुभयो नि? हेर्नुहोस् दाजु, त्यो खोलाको जलाधार क्षेत्र कति छ, त्यो कहाँदेखिको पानी बगेर आउँछ, त्यो पनि ख्याल गर्नुपर्छ। अनि कोही बेला नि त्यो नपत्याउँदो बाढी पनि आउन सक्छ, बुझ्नुभयो?
ए के कुरा गर्नुहुन्छ सर, पहिला उहाँ गाउँको माझमा घर बनाउँदा त पहिरोले लिएर गएर यस्तो घरमा बस्नु पर्यो, खोलामा उहाँ खोलाको छेउमा मात्रै बगाउँछ भन्ने।
तपाईँले भनेको पनि ठिकै हो। अब त गाउँको बिचमा जोखिम हुँदैन भन्ने कुरा चाहिँ होइन, तर घर बनाउँदाखेरि चाहिँ नि धेरै कुराहरूको सावधानी अपनाएर मात्रै गर्नुपर्छ। अनि तपाईँले त्यो घर बनाइरहेको जग्गाको बनावट कस्तो छ, त्यहाँ पानीको निकास कस्तो छ, अनि त्यहाँको जग्गा एकदमै कमलो छ भने त्यहाँ घर बनाउनु उपयुक्त हुँदैन। यदि तपाईँहरू त्यस्तो कमजोर ठाउँमा घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ पहिला वृक्षारोपण गर्ने, बोट बिरुवाहरू रोपेर त्यो ठाउँलाई दह्रो बनाउने, अनि मात्रै घर बनाउने। यदि त्यस्तो ठाउँमा तपाईँहरूले घर बनाउनुहुन्छ भने हामी जस्तो प्राविधिकलाई त्यहाँ लाने, त्यो ठाउँको अवलोकन गराउने, अनि के कस्तो मापदण्डहरू छ त्यो हेर्ने, अनि मात्रै घर बनाउने, बुझ्नुभयो?
कुरो बुझ्नुभयो नि?
बुझेँ बुझेँ, अब प्राविधिकलाई देखाएर मात्रै घर बनाउनु पर्ला।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।